नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति यस्तो अनौठो, एम्पायरले नै गोल हाने जस्तो अनि केटी खोज्न भनेर गएका बाउ आफैले बिहे गरेको जस्तो।
हैन? र अब आज तपाईहरुसँग भोट माग्न आएको छौँ हामीहरू। तपाईहरुले हामीलाई भोट दिनुहोस्।
अनलाइन खबरले नेपाली कांग्रेसका नेताको भनाई भन्दै लेखेको छ, प्रधानमन्त्रीले विकल्प दिन भनिरहेको अवस्थामा कांग्रेसमा दोस्रो अर्थशास्त्री नै नभएको जस्तो गरी त्यसैमा नअड्किने मनाशयमा सभापति देउबा पुगेको हुनाले आफ्नो विश्वास पात्र डाक्टर पौडेललाई अगाडि सारेका हुन् रे। अनि प्रधानमन्त्री ओली निकटको अनलाइन नेपाल प्रेस अनलाइनले डाक्टर विश्व पौडेल गभर्नर बन्न कानूनत अयोग्य, मौद्रिक नीतिको विज्ञता पनि छैन, कांग्रेसका क्रियाशील सदस्य पौडेललाई रोक्न सक्छ राष्ट्र बैंककै ऐनले भनेर समाचार लेखेको छ। नेपाली कांग्रेसको टिकटबाट चितवन 1बाट 2079 सालको चुनाव लडेका विश्व पौडेललाई राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले पराजित गरिदिएका थिए। डाक्टर पौडेल भन्दा अघि राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट अनि कायम मुकायम गभर्नर डाक्टर निलम तिमिल्सिना ढुङ्गानाको नाम चर्चामा थियो गभर्नरको लागि।
ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उनीहरूलाई गाह्रो भइरहेको छ, तर हामीले गर्दैछौँ। उहाँ चाहिँ काङ्ग्रेसलाई दिने पक्षमा हुनुहुन्छ, चाहिँ कुरा छैन।
गभर्नर नेपाली कांग्रेसकै सिफारिसमा बनाउन समस्या नभए पनि डाक्टर भट्टलाई नियुक्त नगर्ने अडान प्रधानमन्त्री केपी शर्मा ओलीले राखेपछि ढुङ्गानाको नाम पनि प्राथमिकतामा नै राखिएको थियो। तर यी दुई नामले गठबन्धनभित्रै असमझदारी पैदा गर्ने देखिएपछि दुई शीर्ष नेतामा वैकल्पिक उम्मेद्वार खोजेर भए पनि निकास दिने प्रयत्न भइरहेका छन्। यसअघि गभर्नर सिफारिस समितिका सदस्य समेत रहेका डाक्टर पौडेललाई सो पदमा नियुक्त गर्न देउबाले निर्णय गरेपछि अहिले उनले सिफारिस समितिबाट राजीनामा पनि दिइसकेका छन्। पहिला गभर्नर खोज्ने समितिका सदस्य भएको व्यक्ति आफै गभर्नर हुनु भनेको छोराको लागि केटी खोज्न हिँडेका बाबुले आफैले बिहे गरेको जस्तो भएको भनेर सामाजिक सञ्जालमा प्रतिक्रियाहरू आइरहेका छन्। त्यस्तै नेपाल प्रेसले खेलाडी र एम्पायरको उदाहरण यसरी दिएको छ, खेलको अम्पायर नै खेलाडी बनेर मैदानमा उत्रिएपछि रोचक दृश्य देखिएको छ, तब न यो नेपाल हो, यहाँ टाउकेहरूको कुरा मिलेपछि जे पनि चल्छ। अब यो सिफारिस समिति भङ्ग गरेर नयाँ बनाइनेछ पौडेललाई गभर्नर बनाउनकै निम्ति भनेर। पहिले रिजल्ट, त्यसपछि परीक्षा। गभर्नर चयन भइसके सिफारिस समिति बन्न अझै बाँकी छ। त्यस्तै अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, यदि गभर्नर नै बन्नुपर्ने भएको भए, यदि प्योर इकोनोमिस्टकै छवि कायम राखिराख्नु परेको भए किन राजनीतिमा छिरेको, किन चुनाव लडेको? अस्तिसम्म छनौट समितिमा बसेको मान्छे कुन नैतिकताले आफै सिफारिस हुन मिल्छ? जे पायो त्यही गर्दा यहाँ आइपुगिसक्यो, अझै चेत पलाएको छैन यिनीहरूको भनेर। त्यस्तै सामाजिक सञ्जालमा राजन दादा लेख्छन्, पङ्गु भइसकेका समितिबाट राजीनामा दिन त कसैको आदेश चाहिने नैतिक दरिद्रता भएको व्यक्तिले राष्ट्र बैंक कसरी हाक्लान् त? गुणाकर बाहेक सबैलाई बिचौलियाका प्रतिनिधि देख्नेले यो छिचौलियालाई के भन्दा होलान् त भनेर उनी प्रश्न गरिरहेका छन्। त्यस्तै गत संसदको निर्वाचनमा पराजित व्यक्ति संसदको त्यही कार्यकालमा मन्त्री बन्न पाउँदैन, तर गभर्नर बन्न चाहिँ पाउने रहेछ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 21 कले त बन्देज नै गरेको छ भनेर अर्का सामाजिक सञ्जाल प्रयोगकर्ताले नेपाल राष्ट्र बैंक ऐनको सो दफा सेयर गरेका छन्। सो ऐनको 21 नम्बरमा सञ्चालकको योग्यतामा देखाएका कुनै पनि व्यक्ति गभर्नर, डेप्युटी गभर्नर तथा सञ्चालक पदमा नियुक्त हुन योग्य छैनन् भनेर कमा राजनीतिक दलको सदस्य वा पदाधिकारी भनेर लेखिएको छ। तर समाचारहरूमा आए अनुसार विश्व पौडेलले नेपाली कांग्रेसको सदस्यता भने त्यागिसकेका छन्। त्यसैलाई आधार बनाएर उनी राजनीतिक दलको पार्टीमा आबद्ध नभएका भनेर भन्न त मिल्ला, तर नेपाली कांग्रेसले आफ्नो पार्टीको सदस्य नभएको, आफ्नो पार्टीप्रति सदाशयता नभएको व्यक्तिको लागि भनेर यति मेहनत किन पो गर्थ्यो होला र?
एउटा एकातिर मुख फर्केको, अर्कोतिर मुख फर्केको पार्टीको गठबन्धनको मतलब के अरे समूहको भयो भने काम हुँदैन कि।
डाक्टर विश्व पौडेल गभर्नर बन्नको लागि अयोग्य भएका दुईवटा मुख्य कारणहरू रहेका छन्। एक त उनी नेपाली कांग्रेसका सदस्य भएर नेपाली कांग्रेसको टिकटमा चुनाव लडेका व्यक्ति हुन्। नेपालको कानून अनुसार राजनीतिक दलको सदस्य वा पदाधिकारी भएका व्यक्तिलाई गभर्नर नियुक्ति गर्न पाइँदैन।
नेपाल प्रेस अनलाइनले नेपाली कांग्रेसका स्रोतको हवाला दिँदै उनी पार्टीको क्रियाशील सदस्यको हैसियतमा स्थानीय कमिटिले उनलाई गत निर्वाचनमा उम्मेद्वारमा सिफारिस गरेको र 7-8 वर्षदेखि चितवनको रत्ननगरबाट कांग्रेसको क्रियाशील सदस्यता लिएको र नवीकरण पनि नियमित गरिरहेको भनेर लेखेको छ। तर गभर्नर बन्नको लागि उनले कांग्रेसको सदस्यता लिँदै नलिएको अथवा लिएको भए पनि त्यसलाई त्यागिसकेको भनेर दावी गर्ने सम्भावनाको बारेमा पनि चर्चा गरिएको छ। तर यदि उनले कांग्रेसको सदस्यता त्यागे पनि उनी नेपाली कांग्रेसका उम्मेद्वारको रूपमा चुनावमा उठिसकेको व्यक्ति हुनाले उनलाई नेपाली कांग्रेसका सदस्य हुन् भनेर सर्वसाधारणले बुझ्न सक्ने पर्याप्त आधारहरू छँदैछन्। त्यसैले अरू सबै अनुभवी र कार्यक्षमतावाला हुँदाहुँदै कांग्रेसको सदस्य हुँदाहुँदै अथवा नेपाली कांग्रेसको सदस्यता पाएकै हुनाले उनलाई गभर्नरमा नियुक्ति गर्नु भनेको नेपाल ब्याङ्कलाई अधोगतितर्फ डोर्याउन लागि हो भनेर बुझ्न गाह्रो हुने छैन। यसअघि पनि डाक्टर पौडेल नेपाली कांग्रेसको कोटाबाट नै नयाँ गभर्नर सिफारिस समितिका सदस्य बनेका थिए अनि अहिले गभर्नर पनि उनी नेपाली कांग्रेसकै कोटाबाट बन्न लागेका हुन्। यो सबै हिसाबले उनी नेपाली कांग्रेसका क्रियाशील सदस्य हुन् भन्ने प्रमाणित हुन जान्छ। त्यस्तै यसअघिका राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई पनि यम अधिकारी भनेर आफ्नो पार्टीको अर्थ तथा योजना विभागमा राखेको विषयले पनि निकै ठूलो हंगामा भएको थियो।
यो सबै सम्पूर्ण अनुरोध नेपाल राष्ट्र ब्याङ्कको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य मिस्टर एम अधिकारीलाई मलाई भनेको हो कि भनेर उहाँले बुझ्नुभएमा क्षमा चाहन्छु। धन्यवाद।
गभर्नर अधिकारीले यसअघि आफू यम अधिकारी नभएको झुटो स्पष्टीकरण दिएपछि सो प्रकरण त्यत्तिकै सेलाएको थियो। त्यस्तै राष्ट्र बैंकको गभर्नर बन्नको लागि उच्चस्तरीय विज्ञता र अनुभव चाहिन्छ, तर यी दुवै पक्षमा डाक्टर पौडेल कमजोर भएको भनेर नेपाल प्रेस अनलाइनले लेखेको छ। पौडेलले चीनबाट कम्प्युटर इन्जिनियरिङ विषयमा ब्याचलर गरेपछि अमेरिकाबाट मास्टर्स र पीएचडी गरेका थिए। कृषि अर्थशास्त्रमा टेक्ससबाट उनले मास्टर्स गरेका थिए। त्यसपछि उनले अमेरिकाकै युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट कृषि तथा साधन स्रोत अर्थशास्त्रमा पीएचडी गरेका थिए। उनले सन् 2011मा पढाइ सकेर नेपाल फर्केर आएपछि काठमाडौँ युनिभर्सिटीमा सहायक अध्यापकका रूपमा कार्यरत रहेका थिए। पौडेलले संस्थागत रोजगारी सुरु गरेको 2015मा हो भने उनले एमसीसीमा इकोनोमिस्टको जागिर त्यसपछि प्राप्त गरेका थिए। त्यसैले डाक्टर पौडेल मूलधारका अर्थशास्त्री नै होइनन् भनेर सो अनलाइनले लेखेको छ। सो अनलाइनले लेखेको छ, पार्टीको फेरो नसमाति अघि नबढ्ने बुझेपछि पौडेल कांग्रेससँग नजिकिन थालेका थिए। सुरुमा उनी कांग्रेसभित्रका दुई अर्थशास्त्री डाक्टर गोविन्दराज पोखरेल र डाक्टर स्वर्णिम वाग्लेको पछि पछि हिँड्थे। डाक्टर वाग्लेले नै उनलाई कांग्रेस सभापति शेरबहादुर देउवासँग परिचय गराइदिएका थिए। वाग्लेले पार्टी छोडेपछि संस्थापन पक्षले विश्व पौडेललाई ग्रुम गर्न थाल्यो। एक हिसाबले भन्दा स्वर्णिमले पार्टी छोड्नु नै विश्वलाई भाग्योदय चिट्ठा परे चाहिँ भएको थियो। उनले देउबा दम्पतिलाई रिजाउँदै एकपछि अर्को अवसर हात पार्दै गए। पत्रिकाहरूमा लेख लेखेर आफ्नो एकाडेमिक प्रोफाइल बलियो बनाउन पनि उनी सफल भइरहेका थिए। कांग्रेसकै एक नेता भन्छन्, हाम्रो पार्टीमा अहिले गतिला मान्छेको खडेरी छ। पहिले पहिले हामीसँग 101 घगडान अर्थशास्त्री हुन्थे, अहिले भएका अलिअलि पनि शेखर कोइरालातिर छन्। यसैको फाइदा विश्व पौडेलले उठाइरहेका हुन्। उनीसँग न हिजो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष चलाउने ल्याकत थियो, न त भोलि राष्ट्र ब्याङ्क चलाउने ल्याकत छ भनेर सो अनलाइनले लेखेको छ। पौडेलको तुलनामा गुणाकर भट्ट गभर्नर पदको लागि धेरै गुणा योग्य व्यक्ति भएको भन्दै उनले राष्ट्र ब्याङ्कमा नै 30 वर्ष सेवा गरेको अनुभव बटुलिसकेको तथ्य सो अनलाइनले लेखेको छ। यसरी यदि विश्व पौडेललाई गभर्नर बनाइयो भने उनी राष्ट्र ब्याङ्ककै इतिहासमा सबैभन्दा कम अनुभवी र विज्ञताविहीन गभर्नर भनेर कहलाउँछन् भनेर पनि दावी गरिएको छ। यसरी एउटा गभर्नर बनाउनको लागि नेपाल सरकारका सबै नेताहरू लाग्दा पनि महिनौसम्म गभर्नर बनाउन किन नसकिएको होला? अनि यो गभर्नर पद किन यति महत्त्वपूर्ण भएको होला? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।